सबैजनालाई नमस्ते। सदाबहार जस्तै नेप्से एनालाइसिस लिएर आएका छौँ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ नेप्सेको यो गिरावटले के किन्ने अवसर दिइराखेको छ अथवा निरन्तर रूपमा गिरावट जारी रहन्छ, सो सम्बन्धी पनि आजको यस भिडियोमा चर्चा गर्नेछौँ। त्यसै गरेर आज कुन कुन कम्पनीले सर्वाधिक कमाउँदा सबैभन्दा बढी गुमाउने कम्पनीहरू कुन कुन रहेका छन्, न्युजमा के के किसिमको समाचारहरू आइरहेको छ, त्यो सम्बन्धी पनि सम्पूर्ण अपडेट रहनेछ। भिडियो लाइक र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि अवश्य गर्नुहोला। सुरुवात गरौँ आजको नेप्से एनालाइसिसबाट, जहाँ सुरुवात निकै नै राम्रो सुरुवात दिएको थियो। 2626मा खुलेको नेप्से सुरुवातदेखि नै 5 अङ्क गिरावट भएर खुलेको थियो प्री ओपनिङमा। त्यसपछि निरन्तर रूपमा हामीले हेर्न सक्छौँ गिरावट जारी रह्यो। अन्तिममा जुन 2595.17मा बन्द भएको छ भने 19 कम्पनीका लगानीकर्ताहरूले कमाउँदा 211 कम्पनीका लगानीकर्ताहरू गिरावटमा परेका छन्। 3वटा कम्पनीहरू अनचेन्ज रहेका छन् र आज सर्वाधिक कमाउनेमा जुन माइक्रो फाइनेन्सहरू रहेका छन् र सपोर्ट माइक्रो फाइनेन्सले 10%को सर्किट हानेको छ, 3327 पुगेको छ। त्यसै गरेर दोस्रो कम्पनी रहेको छ सामुदायिक लघुवित्त रहेको छ। त्यसै गरेर जुन भूगोल एनर्जीले पनि उत्कृष्ट किसिमको 5%को वृद्धि लिएको छ भने त्यसै गरेर म्याचिम्याङ हाइड्रो पावर पनि परेको छ 4.5को र जुन एएनएलबी भन्ने कम्पनी रहेको छ, आत्मनिर्भर कम्पनी रहेको छ, त्यो पनि उत्कृष्ट किसिमको 214 अङ्कको बढोत्तरीसँगै 5100मा पुगिसकेको छ प्राइज। र यसै गरेर जुन जानकी फाइनेन्सको कुरा गर्दाखेरि टर्नओभरमा आज पनि उत्कृष्ट किसिमको सर्वाधिक कारोबार भएको छ। त्यसै गरेर जानकी फाइनेन्स 17 करोडको कारोबार हुँदा केआरबिएल, एनएफएस, एनआरएन र जोशी सर्वाधिक कारोबार हुने कम्पनीमा परेका छन्। त्यसै गरेर भोल्युमको कुरा गर्दाखेरि अपी, जेएफएल, जोशी, एकेपिएल र एचपिपिएल पर्न सफल भएका छन्। टप ट्रान्जेक्सनमा पनि एनएफएस, जेएफएल, एचआरएल, अपी र जोशी यी कम्पनीहरू परेका छन् भने जुन अब नेप्सेको यो गति, गिरावटको गति थामिन सकेको छैन। जुन सपोर्ट रहेको थियो आज 2600को सपोर्ट, त्यसलाई पनि तोडेसँगै केही लगानीकर्ताहरू निराश बनेका छन् र प्यानिक सेल गर्दै आज केही निस्किएका छन् भने ठुला लगानीकर्ताहरूले केही एकुमुलेसन गरिराखेका हुन् त, त्यो सम्बन्धी पनि अहिलेको भिडियोमा हामी चर्चा गर्नेछौँ। र अब नेप्स चार्टतिर जाँदाखेरि जुन यो हामीले टपदेखि देखिराखेका छौँ, एकैचोटि हामी हेर्न चाहन्छौँ। 3200 पुरानो हाई रहेको थियो भने यो 3051देखि घट्न सुरु गरेको कम्पनी 2451देखि थामिएको थियो। त्यसपछि केही निरन्तर बढ्ने प्रयास गरेको थियो र नेप्सेलाई सरकार पक्ष त्यसै गरेर नियामक निकायहरूबाट कुनै पनि किसिमको पोजिटिभ माहौल नबन्दाखेरि यो नेप्से निरन्तर रूपमा घटिराखेको हामीले देखिराखेका छौँ। र अब सपोर्टको कुरा गर्दाखेरि जुन 2600को योभन्दा पहिलेको पुल ब्याक गरेको सपोर्ट रहेको थियो साथीहरू, एकैचोटि यहाँ पनि हामी हेर्न सक्छौँ। जुन यो सपोर्ट रहेको थियो यसलाई आज ब्रेक गरेको छ। यो ब्रेक भएसँगै अब नेप्सेले लगभग लो लगाउनको लागि अथवा जुन डाउन ट्रेन्ड रहेको छ त्यसलाई थामिनको लागि यहाँ अब हामीले हेर्न सक्छौँ जुन यो तल्लो रेन्ज रहेको छ यो रेन्जमा आएर केही पुल ब्याक गर्न सक्ने सम्भावना हुन्छ अथवा यहाँदेखि कुनै पनि किसिमको बढोत्तरी भएमा कम्तीमा पनि 2693सम्म पुग्न सक्छ। यो हामीले हिजोको भिडियोमा पनि चर्चा गरेका थियौँ। र यसमध्ये अब जुन डाउन ट्रेन्ड देखाएको छ केही नयाँ लगानीकर्ताहरू यहाँ प्यानिक हुनेछन् भने यो रेन्जमा एकुमुलेसन गर्नेछन्। अब ठुला खेलाडीले अवश्य पनि ब्याजदर निरन्तर रूपमा घटेर स्थिर अवस्थामा रहेको छ अहिले र यो निकै नै राम्रो बाई जोन हुनेछ। किन भन्दाखेरि यो एरियामा पहिले पनि निकै नै एकुमुलेट हुँदै कन्सोलेट हुँदै माथि गएर त्यसपछि र्यालीहरू पक्रेको थियो। त्यसकारण यो एरियासम्म हामीले हेर्नुपर्ने हुन्छ र यो एरियालाई पनि ब्रेक गर्छ भने अवश्य पनि त्यसपछि बियरको माहौल हुनेछ र हामीले अल्टिमेट सपोर्ट यसैलाई मान्नुपर्छ। 2450 भन्दा माथि जहिलेसम्म रहन्छ बाइङ नै अवसर हुनेछ र दीर्घकालीन लगानीकर्ता र मध्यकालीन लगानीकर्ताहरूका लागि यो निकै नै राम्रो किसिमको एकुमुलेसन गर्ने अवसर समेत रहेको छ।
अब हामी केही स्टकतर्फ जानेछौँ र म्युचुअल फन्डको प्रदर्शन पनि निरन्तर रूपमा गिरिराखेको छ। अबको सपोर्टको कुरा गर्दाखेरि साथीहरू, यहाँ जुन सपोर्ट रहेको छ त्यो पनि एकैचोटि हामी चर्चा गरौँ। अबको सपोर्ट हाम्रो यो एरियामा रहनेछ, जुन 21को एरिया रहेको छ। योलाई पनि ब्रेक गर्छ भने अन्तिमतिरको सपोर्ट यतातिर पर्नेछ, जुन 20सम्म पुग्नेछ। त्यसकारण पुल ब्याक लिन्छ भने अवश्य पनि यो एरियामा आएर लिनेछ। त्यसलाई नेप्सेले कस्तो किसिमको साथ दिन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। अब कुरा गरौँ म्यानुफ्याक्चरिङको कुरा गर्दाखेरि निरन्तर रूपमा हामीले म्यानुफ्याक्चरिङ लगातार घटिराखेको छ र यसले निकै नै नेप्सेलाई अथवा नेप्से भन्दा पनि यो निरन्तर घटिराखेको छ, जुन बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई समेत यसले तोड्न सकिराखेको छैन। निरन्तर हामी हेर्न सक्छौँ, यता एकचोटि प्रयास गरेको थियो, त्यसपछि निकै नै सङ्घर्ष गर्दै दुईवटा क्यान्डल बनाएको थियो, त्यसपछि लगातार मिडल ब्यान्डलाई तोड्न सकिराखेको छैन, लोवरतिर गइराखेको छ। यो अहिलेसम्मकै सर्वाधिक गुमाउने कम्पनी मध्ये पर्न गएको छ, यो हामी यहाँ हेर्न सक्छौँ। अब अन्तिम सपोर्ट यो रहनेछ, त्योभन्दा माथि एउटा यो सपोर्ट रहेको छ र यो सपोर्ट जुन हामीले यहाँ हेर्न सक्छौँ, यसको यो सपोर्ट रहनेछ यहाँ जुन 6569सम्म यसलाई हामीले एकुमुलेसन गर्न सक्छौँ। र त्यसै गरेर माइक्रो फाइनेन्सको कुरा गर्नेछौँ। निकै नै आशा गरिएको माइक्रो फाइनेन्स निरन्तर घटिराखेको छ। यहाँ सुटिङ स्टार बनेको थियो। अब बाई गर्नको लागि पनि हामीले हेर्न सक्छौँ, यो रेन्जलाई तोड्नुपर्छ। यो रेन्जलाई तोडेमा त्यसपछि हामीले बाईका लागि जान सक्छौँ साथीहरू। यो जुन माथिल्लो रेन्ज रहेको छ, योभन्दा अघिको जुन हाई रहेको छ त्यसलाई तोडेमा हामीले इन्ट्री गर्न सक्ने निकै नै अवसर रहनेछ। र त्यसै गरेर यसको कुरा गर्दाखेरि लगातार रूपमा निरन्तर घटिराखेको छ, तर केही कम्पनीहरूले भने आक्रामक लो क्याप कम्पनीहरूले आक्रामक रूपमा आफ्नो वृद्धिहरू गरिराखेका छन् र लगानीकर्ताहरूलाई खुसी बनाइराखेको छ। अबको हाम्रो टार्गेट भनेको यी कम्पनीहरूबाट निस्केर यी घटिराखेका कम्पनीहरूमा हामीले लिन सक्छौँ। समाजलाई हामीले हिजो पनि वाच लिस्टमा राखेका थियौँ, आज निकै नै राम्रो घटेको छ, एकुमुलेसन भइराखेको छ। त्यसै गरी ब्याङ्किङ सेक्टर, जुन ब्याङ्किङ सेक्टर निकै नै इम्पोर्टेन्ट सेक्टर रहेको छ, निरन्तर रूपमा ओह्रालो लाग्ने क्रम जारी रहेको छ। यहाँदेखि यो जुन घटिराखेको छ यसलाई मिडल ब्यान्डलाई तोड्न सकिराखेको छैन। यो निकै नै चुनौतीपूर्ण भन्नुपर्छ ब्याङ्किङ सेक्टरका लागि साथीहरू। र ब्याङ्किङ सेक्टरले जब मिडल ब्यान्डलाई तोड्नेछ त्यसपछि मात्र केही नेप्सेमा पनि हामीले हरियाली देख्न पाउनेछौँ, नत्र भने निरन्तर ओह्रालो लागिराखेको छ। लगभग यो सपोर्ट रहेको छ र यो सपोर्टलाई पनि आज लगभग ब्रेक गरे जस्तो देखिएको छ। र अबको अल्टिमेट सपोर्ट भनेको यहाँनिर हामीले यहाँनिर देख्नेछौँ 1262तिर र त्यसपछि जुन अन्तिमको तलको सपोर्ट रहेको छ 1200सम्म आउन सक्ने सम्भावना देखिराखेको छ ब्याङ्किङ सेक्टर। होटल सेक्टरको कुरा गर्दाखेरि भर्खरै मात्र राम्रो किसिमको र्याली दिएको थियो, त्यसपछि केही गिरावट देखिएको छ र अबको सपोर्ट भनेको लगभग 5974सम्म यसले आउन सक्ने देखिन्छ। होटल सेक्टरमा पनि आज मात्र टिआरएचले कमाउँदा अन्य सबै केडिएल, ओएचएल, एसएचएल, सिटी, सिजिएस लगायतका कम्पनीहरू घटेका छन्। त्यसै गरेर अदरको कुरा गर्दाखेरि 0.93 अङ्कले घटेको छ। कुनै पनि कम्पनीले यसमा कमाएन, कम्पनीले कमाएको छैन भने जुन यो मिडल ब्यान्डलाई यसले पनि तोड्न सकिराखेको छैन। निरन्तर रूपमा यो मिडल ब्यान्डभन्दा तल नै राखेर कारोबार भइराखेको छ। त्यसकारण यसमा पनि जुन दिन यो मिडल ब्यान्डलाई तोडेर अघि बढ्छ अथवा यो सपोर्ट रहेको छ, यो सपोर्टभन्दा 1875 भन्दा तल जान्छ भने हामीले स्टप लसका लागि हेर्नुपर्ने हुन्छ। र आज एनआरएन, एमकेसिएल, एचआरएल, त्यसै गरेर एनडब्लुसिएल, एनआरएन, एनटिसी सबै कम्पनीहरू घटेका छन्। एलआइसिन जुन लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि सूर्य ज्योति आज एउटा मात्र कम्पनी बढ्दा अन्य सबैले गुमाएका छन्। त्यसै गरेर यहाँ जुन हामी कुरा गरिराखेका छौँ लाइफ इन्सुरेन्स निरन्तर रूपमा सर्वाधिक घटिराखेको छ। यसले जुन यो बाई दिएको थियो यहाँ हेर्न सक्छौँ हामीले, यहाँदेखि जुन यो रेन्जलाई तोडेर बाई दिएको थियो त्यसपछि अब यो रेन्जमा नै पुगिसकेको छ, लगभग यो लोमा पुगिसकेको छ। यो निकै नै राम्रो एकुमुलेसनको लागि एरिया बन्न सक्छ। यहाँनिर हामीले हेर्न सक्छौँ अवश्य पनि अब आउँदाखेरि यो पुरै एकुमुलेसनको जोन हुनेछ। अवश्य पनि यहाँ बाई एन्ट्री लिन सकिन्छ। र नन लाइफको कुरा गर्दाखेरि निरन्तर रूपमा घटिराखेको छ नन लाइफको स्टकहरू पनि र आज दुईवटा कम्पनीले मात्र कमाएका छन्, पिआरएन त्यसै गरेर आरबिसिएलको प्रमोटर र अन्य सबै निकै नै लामो ठुलो गिरावट भएकोमा परिराखेका छन्। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि जुन डेभलपमेन्ट ब्याङ्क निरन्तर रूपमा बढिराखेका थिए सबै स्टकहरू आज यसले मिडल ब्यान्डलाई ब्रेक गर्दै अझै पनि यो तल जाने सङ्केत दिएको छ। ठाडो किसिमको गिरावट भइराखेको छ र यो गिरावट कम्तीमा पनि यहाँसम्म साथीहरू यो रेन्जसम्म 4800 सम्मको एरियासम्म यसले पुग्न सक्ने हामीले देखिराखेका छौँ। लगभग यो रेन्जमा यसले गिरावटलाई समापन गर्न सक्छ र अझै पनि केही स्टकहरू घट्न सक्छन्। त्यसै गरेर जुन यी लो क्याप कम्पनीहरू बढेका छन् अझै निकै घट्न बाँकी रहेको छ। त्यसै गरेर एलबिबिएल बढ्दा केएसबिबिएल पनि सामान्य बढोत्तरी देखिएको छ। हाइड्रो पावरको कुरा गर्दाखेरि केही यसले पनि लोवर ब्यान्डतर्फ झुकाउ दिएको छ। अब यहाँ सपोर्टको कुरा गर्दाखेरि यहाँनिर सपोर्ट रहनेछ। यो एरियामा केही यसमा रिस्क लिन सकिन्छ, तर यहाँनिर एन्ट्री गरेमा केही स्टप लस जुन स्टप लसको लागि हेर्दाखेरि यो रेन्जमा हामीले स्टप लस लिने हिसाबले स्टकहरू बाई गर्न सक्छौँ र रिस्की स्टक समेत रहेको छ। र आज निकै नै बिइडिसी, त्यसै गरी एमएससिएल, आइएचएल, टिबिसिएल, त्यसै गरेर एसपिएल, जोशी, एचपिपिएल, युएसए अप्पर हेवा, त्यसै गरेर बिपिसिएल लगायतका केही कम्पनीहरूले कमाउँदा निकै नै कम्पनीहरू आज माइनसमा समेत गएका छन्। त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि राम्रो किसिमको बढोत्तरी कुनै समय ठाडो र्याली हामीले देखेका थियौँ इन्भेस्टमेन्टमा र अब केही गिरावट भइराखेको छ मिडल ब्यान्डभन्दा तल र सपोर्ट यो एरियामा सपोर्ट रहेको छ। यो एरियामा केही रोकिन्छ भने नत्र भने यसको जुन यो एरियामा सपोर्ट रहेको छ त्यसपछि तल गएमा हामीले सपोर्ट निकै नै तल देख्नेछौँ साथीहरू। यहाँनिर सपोर्ट रहेको छ, अर्को सपोर्ट। त्यसकारण इन्भेस्टमेन्ट सेक्टरमा पनि सुझबुझका साथ अवश्य पनि इएनएल कमाउँदा अन्य सबै कम्पनीहरू गुमाउन पुगेका छन्। फाइनान्सको कुरा गर्दाखेरि ठाडो किसिमको वृद्धिपछि केही गिरावट भएर त्यसपछि बढेको थियो। यो हाईलाई ब्रेक गर्न सकेन, लोवर हाई फर्मेसन भएको छ। फेरि यता अब लोवर लो लगाउने त होइन भन्ने पनि शङ्काहरू चलिराखेका छन्। तर अहिलेको हिसाबलाई कुरा गर्दाखेरि यहाँदेखि यो एरियादेखि केही राम्रो पुल ब्याक हेर्नु हुनसक्छ। हामीले यहाँ हेर्न सक्छौँ जुन यो एरिया रहेको छ यो एरियामा राम्रो किसिमको पुल ब्याक हामीले देख्नेछौँ। यो एरियादेखि अवश्य पनि बढ्न सक्छ। त्यसकारण केही धैर्यता गर्नुपर्छ अथवा हुने साथीहरूले होल्ड गर्न हुनु पनि अनुरोध रहेको छ। त्यसै गरेर फाइनेन्समा आज सबैले घुमाउँदा ट्रेडिङ सेक्टरमा पनि निकै नै ठुलो पहिरो गएको छ। आज नेप्से घट्नुको कारण पनि ट्रेडिङलाई नै केही लिएको छ साथीहरू। बिबिसी आक्रामक रूपमा घटिराखेको छ र ट्रेडिङको सपोर्ट अब 4533मा पहिलो सपोर्ट रहनेछ। त्यसपछि दोस्रो सपोर्टको कुरा गर्दाखेरि 4200 तर्फ रहेको छ र जुन तेस्रो सपोर्ट हामीले यहाँ लिन सक्छौँ यो एरियामा 3962 तर्फ तेस्रो सपोर्ट रहेको छ। बिबिसी आक्रामक रूपमा आज पनि घटेको छ। 2% बिबिसीले घटेसँगै मार्केटमा केही नेगेटिभ समेत भाइब परेको थियो। र आजको समग्रमा नेप्सेलाई हेर्दाखेरि, नेप्सेको कुरा गर्दाखेरि जुन आज घटेको छ यसले ठुला लगानीकर्ताहरू अवश्य पनि एकुमुलेसनतर्फ नै आक्रामक भइराखेका छन् भने साना लगानीकर्ताहरू हताश हुँदै बिक्री गरिराखेका छन्। यसले अवश्य पनि साना लगानीकर्ताहरू नै फस्नेछन् र अवश्य पनि हजुरहरूसँग छ भने अझै पनि 50 पोइन्ट यहाँ हामी नेप्सेलाई हेर्न सक्छौँ। यो एरियामा अझै पनि 2550देखि जुन यो एरिया रहेको छ 2537देखि 50को एरिया र त्यसपछि जुन यो तलको एरिया रहेको छ यहाँ हामीले निकै नै राम्रो सपोर्ट रहेको छ। यो सपोर्ट भत्किएमा त्यसपछि भने बियरिसको माहौल बन्नेछ। अवश्य पनि यहीँदेखि कुनै पुलब्याक अथवा राम्रो गुड न्युजको खोजीमा रहेको छ। यो एरिया एकुमुलेसनका लागि पनि निकै नै महत्त्वपूर्ण हुनेछ। र आजको यस प्रस्तुतिमा, यस भिडियोमा हामी यति नै गर्नेछौँ। नेप्से एनालाइसिसका साथ हामी निरन्तर अपडेटमा रहनेछौँ। हवस् त, नमस्ते, जय नेपाल।